लालीगुरास सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ, 6 अर्ब ठगी गरेको आरोप।
ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित लालीगुरास सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुरास सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ।
नेपाल प्रहरीले लालीगुरास सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले बचतकर्ताहरूको बचत ठगी गरेको आरोपमा लालीगुरास सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरेको हो। आइतबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई कार्यालयले सार्वजनिक गरेको छ।
हामीले लालीगुरास सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालीगुरास सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ।
ललितपुरको पुलचोकमा लालीगुरास सहकारी संस्था खोली सर्वसाधारणलाई आकर्षक ब्याज दिने आश देखाई बचतकर्ताको निक्षेप अपचलन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले बताए। उनका अनुसार पक्राउ पर्नेहरूमा लालीगुरास सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ, सहकारीका कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, सहकारीका कोषाध्यक्ष अमृत कुमार अर्याल र सहकारीका सञ्चालक सदस्य कदम बाबा जोशी प्रधान छन्।
र यो श्री लालीगुरास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुलचोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12 30 मा अनुमति प्रदान गरेको अवस्था।
लालीगुरास सहकारी संस्थाका अध्यक्षसहित पदाधिकारीमाथि गत चैत 9 गते जिल्ला प्रहरी परिसरमा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। संस्थाका सञ्चालक र लेखा समिति विरुद्ध 3 करोड रकम ठगी गरेको जाहेरी परेको छ। उनीहरूले सहकारीका 22,000 बचतकर्ताको 6 अर्ब 30 करोड रकम अपचलन गरेको हुन सक्ने कार्यालय प्रमुख भट्टराईले बताएका छन्। सहकारीको सञ्चालक समिति र लेखा समितिका 9 जनालाई पक्राउ गर्न ललितपुर अदालतले अनुमति दिएपछि अहिले 4 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको उनले बताए। पक्राउ परेका मध्ये अध्यक्ष श्रेष्ठले 31 वर्ष नेपाल बैंक लिमिटेडमा काम गरेका थिए। 61 सालमा लालीगुरास सहकारीमा सचिवको रूपमा काम गरेका श्रेष्ठ 64 सालमा उपाध्यक्ष भएका थिए। 2074 सालदेखि उनी उक्त सहकारीको अध्यक्ष रूपमा कार्यरत रहेका थिए।
यो लालीगुरास सहकारी संस्थाको कार्यक्षेत्र बागमती, गण्डकी, नारायणी, लुम्बिनी र 26 जिल्लामा रहेको भन्ने बुझिएको अवस्था छ। र बचतकर्ताहरू 22,000 जना रहेको र जम्मा निक्षेप चाहिँ 6 अर्ब 30 करोड रहेको भन्ने जानकारी हामीलाई हुन आएको छ। लालीगुरास सहकारी संस्था लिमिटेड पुलचोक ललितपुरका ठगी कसुरमा फरार रहेका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत तथा अन्य पदाधिकारीहरू पक्राउ परेको सन्दर्भमा हामी यहाँ प्रेसमिट गर्न गइरहेका छौँ। र यो घटनाको र छोटकरी विवरणतर्फ जाँदाखेरि ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित लालीगुरास सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुरास सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लालीगुरास सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालीगुरास सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालुवाटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालीगुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ। र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वार्ड नम्बर 11 रहेको छ र उहाँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी चारजना व्यक्तिहरूको फोटो र उहाँहरूलाई सार्वजनिक रूपमा पनि यहाँहरूमा प्रस्तुत गर्छौँ। र थोरै केही पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि यो उहाँहरूको सन्दर्भमा 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ। र यो श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 मा अनुमति प्रदान गरेको अवस्था देखिन्छ। र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ। र अब यो तपाईँहरूलाई थप अलिकति विवरण यो दिँदाखेरि अलिकति तपाईँलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर, उहाँ चाहिँ 31 वर्ष नेपाल बैङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 सालमा श्री लालीगुराँस सहकारीको सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 सालमा त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सालदेखि सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ। अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यस संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ र प्रमुख कार्यकारी अधिकृत, सञ्चालक सदस्य हुँदै अहिले चाहिँ सचिव पनि र प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि उहाँ कार्यरत रहनुभएको अवस्था बुझिएको अवस्था छ। र 2066 र 76 सालमा गरी करिब 2 पटक राष्ट्रिय सहकारी बोर्डको सञ्चालक पदमा कार्य गर्नुभएको र राष्ट्रिय सहकारी महासङ्घमा वरिष्ठ सञ्चालक पदमा रहेर करिब 6 वर्ष काम गरेको भन्ने बुझिएको अवस्था छ। त्यस्तै अमृत अर्याल पनि नेपाल बैङ्क लिमिटेडका पूर्व कर्मचारी हुनुहुँदो रहेछ। उहाँले 31 वर्ष कामु प्रबन्धकसम्म पुगेर उहाँले चाहिँ अवकाश लिनुभएको अवस्था हामीले पायौँ र 65 सालदेखि चाहिँ नि लालीगुराँस सहकारी लिमिटेडको सदस्यको रूपमा प्रवेश गरेकोमा अहिले उहाँ त्यो संस्थाको कोषाध्यक्ष पदमा रहेको अवस्था छ। कदम बाबा जोशी प्रधानको बारेमा जाँदाखेरि उहाँ चाहिँ शिक्षण पेसामा लाग्नुभएको रहेछ, सरकारी शिक्षण पेसामा स्कुलहरूमा पढाउने 40 सालदेखि र 74 सालदेखि चाहिँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको अवस्था हामीले पायौँ। र यो उहाँहरू संलग्न अन्य कसुरहरू पनि अवस्था रहेछ। ललितपुरमा मात्रै होइन रहेछ, उहाँहरूको जिल्ला प्रहरी परिसर काठमाडौँ पनि मुद्दा दर्ता रहेछ। यो चाहिँ ध्रुव खरेल समेत भएको मुद्दामा चाहिँ उहाँलाई चाहिँ यो सहकारी संस्थाका सञ्चालक पदाधिकारी उप पनि अनुसन्धान हुन भनेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई चाहिँ नि जिल्ला सरकारी वकिलले पत्र पठाइएपछि त्यहाँ चाहिँ नियमअनुसारको सम्मानित अदालतबाट अनुमति लिएर त्यहाँ पनि मुद्दा दर्ता भएर अगाडि बढेको अवस्था रहेछ। उहाँहरू पक्राउ परेका 4 जना यसैमा त्यहाँ उहाँ पनि प्रतिवादी हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ प्रतिवादी बनाएको अवस्था छ र त्यहाँ पनि काठमाडौँ परिसरमा पनि उहाँहरूको विरुद्ध मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको अवस्था हामीले पायौँ। यो यहाँहरूलाई जानकारी गराएँ। अब यो पनि यहाँहरूलाई यसो लेख्न अलिक सजिलो हुन्छ भन्ने हिसाबले हामीसँग भएको यसो विवरण यहाँहरूलाई जानकारी हामीले यो लालीगुराँस सहकारी संस्थाको कार्यक्षेत्र बागमती, गण्डकी, नारायणी, लुम्बिनी 26 जिल्लामा रहेको भन्ने बुझिएको अवस्था छ र यसको dairy farm, research centre Khaireni गाउँपालिका नगरपालिका वार्ड नम्बर 12 पर्सामा रहेको र ललितपुर गोदावरीमा दुग्ध प्रसंस्करण उद्योग रहेको भन्ने हामीलाई जानकारी प्राप्त हुन आएको छ। र यसको बचतकर्ताहरू 22,000 जना रहेको र जम्मा निक्षेप चाहिँ 6 अर्ब 30 करोड रहेको भन्ने जानकारी हामीलाई हुन आएको छ। र बरामद सामानहरू यो खास गरी ललितपुर परिसर र काठमाडौँ परिसरमा मुद्दा दर्ता यहाँहरूलाई अघि मैले निवेदन गरेँ, अवगत गराएँ र उहाँहरूको यो निवेदन मोबाइल चाहिँ थान 4वटा र नागरिकता मात्रै बरामद छ। यो मुद्दासँग सम्बन्धित विवरणको कुराहरूमा त यो सम्पूर्ण यो ललितपुर र जहाँ काठमाडौँ उहाँ मुद्दा दर्ता छ त्यहाँ कहाँ विवरणहरू अरू थप विवरण त्यहाँबाट लिन सक्नुहुनेछ। पछि एउटा रहेको र 3 करोड बराबरको बचतकर्ताको रकम नदिएको ठगी गरेको भन्ने बेहोराको छ। र काठमाडौँमा त्यसको बिगोको सन्दर्भमा अहिले समय भएको कारणले डिटेल बुझ्न सकेन। त्यहाँ पनि मुद्दा दर्ता भएर उहाँहरू त्यहाँ पनि फरारको रूपमा हुनुहुन्छ र त्यहाँ पनि अनुसन्धान हुन्छ त्यहाँको बिगो सन्दर्भमा पछि। र अब यो पक्राउ परे पछाडि सायद अब बचतकर्ताहरू कतिपय फेरि निवेदनको लिएर परिसरहरूमा पुग्नु होला भन्ने मलाई लाग्छ।
सर के भनेका छन् हाम्रो सम्पत्ति दायित्व सम्पत्तिको कुरा प्रारम्भिकमा केही सोध्नुभयो तपाईँहरूले?
यो त्यति डिटेलमा हामी अहिले गएका छैनौँ र उहाँहरूको जुन बचतकर्ताहरूले जुन ठगी निवेदन दिएको छ उहाँहरूको विवरणको सन्दर्भमा अहिले मात्रै छ र डिटेल उहाँहरूको सम्पूर्ण फाइल चाहिँ ललितपुरमा भएको हुनाले त्यो सन्दर्भमा अहिले हामीलाई जानकारी छैन।
प्रारम्भिक जस्तै घर जग्गामा लगानी गरेको कि केमा लगानी गरेको 6 अर्ब भनेर त ठुलो रकम हो। के
त्यसमा प्लस पक्राउ परेका मान्छेहरूले को कोले कति अपचलन गरे भनेर त्यस्तो केही छुट्टिएको छ?
त्यस्तो छुट्टिएको अवस्था छैन, सामूहिक रूपमा ठगी गरेको भन्ने खालको छ। उहाँहरू विरुद्धको ठगीको जाहेरी दरखास्त अवस्था छ।
रकम के गरे भनेर।